हामी अनेक भएर छुटिरहन्छौँ भने यो देश बन्न सक्दैन। त्यसले गर्दाखेरि आफू दुर्व्यसन मुक्त भएर होइन, आफू तपाईँको चाहिँ दुर्व्यसन मुक्त भएर आफूले चाहिँ नि तपाईँको दुर्व्यसन विरुद्धको अभियान चलाएर पनि हामीले नसा मुक्त सहर, नसामुक्त देश बनाउन जरुरी छ। म सबै युवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म भन्न चाहन्छु, देशको भविष्य उज्जवल बनाउनुपर्छ हामीले। भर्खरै तपाईँको चाहिँ एउटा होइन आँधी बेरीको रूपमा आएको आन्दोलनले देशमा एउटा परिवर्तन ल्याएको छ है। त्यो परिवर्तनमा हामी सबैजनाको सुख हुन सकेको होस्, त्यो परिवर्तनमा हामी सबैको खुसी हुन सकेको होस्, म त्यो कामना गर्न चाहन्छु। हामी मिलेर काम गरौँ। म त मिलेर चाहिँ यो देशमा ढुङ्गा बोक्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने मान्छे। त्यसो भएको हुँदाखेरि हामीले मिलेर श्रम गरौँ। धरान भनेको यस्तो एउटा सहर हो जुन सहरबाट होइन चेतनाको प्रस्फुटन भएको छ, एउटा संस्कृतिको प्रस्फुटन भएको छ, एउटा संस्कृतिको सुरुवात भएको छ, श्रम संस्कृति। त्यो श्रम संस्कृतिको सुरुवात भएको ठाउँमा हामी सबैजनाले श्रम गर्नुपर्छ भनेर म भन्न चाहन्छु। आज सुधारबार, भोलि श्रमबार। भोलि हामी श्रमदान गर्न जानेछौँ अवश्य है। कोका खोलाको हाम्रो खानेपानीको पाइपहरू आउँदो खडेरीमा जलेर नजाओस्, खरानी नहोस् भन्न खातिर त्यसलाई अन्डरग्राउन्ड गर्न जानेछौँ। तथापि नगरसभा गराउनु पर्ने कर्तव्य पनि मकहाँ रहेको कारणले म नगरसभा गराउनेछु। बिहान हामी त्यसमा हुनेछौँ। अन्य श्रमदाता हामी सबै श्रमदान एज अलवेज गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई श्रमदानमा जुट्नका लागि म अनुरोध गर्न चाहन्छु। भत्किएको देशलाई बनाउने एउटै मात्र विकल्प हो, त्यो हो श्रमदान। तपाईँको पाखुरामा यो देशको माया, तपाईँको छातीमा यो देशको माया र तपाईँको पाखुरामा दम हुनुपर्छ। मलाई तपाईँहरूले सघाउनुपर्छ। यो देश बनाउन चाहने मान्छेहरू धेरै अरू पनि होलान्, तीमध्येको एउटा मान्छे म पनि हो। त्यसले गर्दाखेरि यो देशलाई, यो देशको चाहिँ नि अभाव, यो देशको गरिबी, यो देशको दुःख, यो देशका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। म तमाम युवाहरूलाई अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरेको जेनजीको आन्दोलनमा, अब त्यसको लागि म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। जे जतिले चाहिँ नि तपाईँको चाहिँ ज्यान गुमाउनु भयो उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेनजी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु। त्यसमा तमाम जेनजीले, तमाम तपाईँको चाहिँ युवा पुस्ताले मलाई सघाउनुपर्छ है, ताकि आगामी दिनहरूमा यस्तो खालको आन्दोलन नहोस्, कोही कसैले अकालमा ज्यान गुमाउन नपरोस्, बोल्न पाउने अधिकार कसैले कुण्ठित गर्न नखोजोस्, दुई तिहाईको बहुमतको सरकारको स्थायी यो त्यो भनेर चाहिँ तपाईँको जनताको जान्न पाउने अधिकार, बोल्न पाउने अधिकार कुण्ठित कसैले गर्न नसकोस्, नखोजोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। त्यो कुरालाई झल्काइराख्नका लागि त्यो स्मारकले हामीलाई सधैँभरि सम्झना गराइराख्नेछ। र हाम्रा नानीहरू जो अबोध बिचरा पढ्दै गरेको 9-10 क्लासका प्लस 2 का भाइ बहिनीहरू जुन शहादत प्राप्त गरेर जानुभएको छ है, उहाँहरूलाई हामी नेपालीले सहृदय सभक्तिपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सधैँभरि सम्झिरहनेछौँ भन्न पनि म चाहन्छु। र त्यो स्मारकले त्यो खालको काम गर्नेछ र हामीलाई त्यो सधैँभरि बोलाइरहनेछ, सधैँभरि झकझकाइरहनेछ। कोही कसैले कुनै किसिमको दम्ब नराखी लोकतान्त्रिक बनेर शासन गर्नुपर्छ। कोही कसैलाई चाहिँ तपाईँको दमन गर्ने, बोल्न नदिने, पत्रकारको चाहिँ अधिकार खोजिदिने, बोल्न पाउने मान्छेको अधिकार खोजिदिने, फेसबुक चलाउन अधिकार खोजिदिने, टिकटक चलाउने अधिकार खोजिदिने, भन्नुको मतलब बोल्न पाउने अधिकार र जानकारी पाउने अधिकार कोही कसैले यो देशमा होइन नखोसोस्। त्यो स्मारकले त्यो चिज हामीलाई चाहिँ याद दिलाइरहनेछ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि हामी जुट्नेछौँ। तमाम श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो धरानलाई श्रमदानको सहर भनेर चिनाउनु भएको छ। अहिले धरान मात्रै नभएर देशैभरि श्रमदान भइराखेको छ। अहिले चाहिँ नि मन्त्रीज्यूहरूले पनि श्रमदान गरिराख्नु भएको छ। यदि तपाईँहरूले मलाई नसघाउनु भएको भए म एक्लैले मात्रै श्रमदान गरेर यो विश्वभरि तपाईँको चाहिँ यति बृहत सन्देश हामी दिन सक्ने थिएन। अब यो देश हामी आफैले विदेशीको ऋणले होइन, विदेशीको तपाईँको चाहिँ नि होइन तपाईँको उसको अनुदानले होइन, हामी आफैले हाम्रो आफ्नै पसिनाले बनाउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र एकचोटि फेरि पनि स्वतन्त्र दिदीबहिनी समूह ब्यानर सहित आउनुभएको छ। हाम्रो दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14लाई धन्यवाद दिन चाहन्छु भने धरान पुनर्स्थापित समूह यो मेन ब्यानर हो, यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको तपाईँको चाहिँ नि निम्ति भनेर चाहिँ जाँडरक्सी तथा लागु औषध नखाउँ भन्ने खालको उपचारको जुन एउटा विधि अप्नाएर अगाडि बढिराख्नु भएको ब्यानर सहित आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै है, यो देशमा प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, जनताले जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, बोल्न पाउने अधिकारको सुनिश्चितता होस् भन्ने कामनाका साथ सम्पूर्ण ती चाहिँ शहादत प्राप्त शहीदहरूको होइन आत्माले चिर शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, त्यो कामना गर्दै र उहाँहरूको शोक सन्तप्त परिवारप्रति चाहिँ नि हार्दिक समवेदना व्यक्त गर्दै, साथै सयौँको सङ्ख्यामा अहिले पनि उपचारको तपाईँको क्रममा अस्पतालको शय्यामा बसिरहनुहुने सम्पूर्ण न्यायप्रेमी देशभक्त घाइते दाजुभाइ दिदीबहिनीहरू, युवा भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो हाम्रो सुधार पार्कको लागु औषध दुर्व्यसन सेवन नगरौँ नगराउँ, बेचबिखन नगरौँ नगराउँ भन्ने नाराका साथ हाम्रो चाहिँ भइराखेको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान, जय देश।